शङ्खरापुर नगरपालिकाको प्रशासकीय भवन निर्माणको शिलान्यास गरिएको छ। जिल्ला समन्वय समिति काठमाडौँका प्रमुख शिवसुन्दर राज वैद्य र शङ्खरापुर नगरपालिकाका नगर प्रमुख सुवर्ण श्रेष्ठले 2078 असार 3 गते शङ्खरापुरमा आयोजित विशेष कार्यक्रममा शङ्खरापुर नगरपालिकाको प्रशासकीय भवन निर्माणको शिलान्यास गर्नुभएको थियो। सो अवसरमा जिल्ला समन्वय समिति काठमाडौँका प्रमुख शिवसुन्दर राज वैद्य र उपप्रमुख सरिता दाहालले जिससले काठमाडौँका सबै पालिकाहरूको प्रशासकीय भवन निर्माणका लागि सहयोग गरिरहेको बताउँदै शङ्खरापुर नगरपालिकाको प्रशासकीय भवनको निर्माण कार्य तोकिएकै समयमा सम्पन्न गर्न आग्रह गर्नुभएको थियो।
काठमाडौँ जिल्लाभित्र रहेका नगरपालिकाहरू मध्ये दक्षिणकाली नगरपालिका बाहेक यो शङ्खरापुर नगरपालिकाको चाहिँ भवन निर्माण सम्पन्न भएको छ। अहिले हामीहरूले 9वटा नगरपालिकामा प्रशासनिक भवनहरू बनाउने कार्य सम्पन्न भइसकेको छ। यो शङ्खरापुर नगरपालिकाले आजदेखि सुरु भएर चाहिँ कमसेकम 24 महिनापछि यो भवन सम्पन्न हुनेछ र यसलाई चाहिँ जिल्ला समन्वय समितिबाट 60% लगानीमा यो सम्पन्न भइराखेको कुरा म जानकारी गर्न चाहन्छु। शङ्खरापुर क्षेत्रभित्र भएको ऐतिहासिक सहरमा रहेको यो प्रशासकीय भवन परम्परागत ऐतिहासिक रूपमा चाहिँ यो बनाउन लागेको कुरा म जानकारी गर्न चाहन्छु र साथै कोर सिटीभित्र रहेका चाहिँ भवनहरू चाहिँ यसरी सम्पन्न गर्दाखेरि ऐतिहासिक झल्किने किसिमले चाहिँ बनाउनु पर्छ भन्ने हाम्रो जिल्ला समन्वय समितिको धारणा थियो र सोही अनुरूप चाहिँ शङ्खरापुर नगरपालिकाभित्र बनिराखेको यो भवन अहिले चाहिँ ऐतिहासिक झल्किने किसिमले बनिराखेको कुरा म जानकारी गर्न चाहन्छु।
शङ्खरापुर नगरपालिकाको प्रशासकीय भवन बनाउनका लागि धेरै अगाडिदेखि पहल गरिराख्नु भएको थियो। अनि अब विभिन्न कारणले अब हाम्रो नेपालको प्रोसेस नै लामो छ, टेन्डर निकाल्न सम्झौता गर्दा अलिकति ढिलो हुन पुग्यो र अहिले यो चाहिँ हाम्रो शिलान्यास भइसकेको छ र 24 महिनाको अवधिभित्र यो सम्पन्न भवनै सम्पन्न हुने छ र यसमा चाहिँ 12.5 करोडको लागत रहेछ। त्यसमा 60% चाहिँ हाम्रो जिल्ला समन्वय समितिको लगभग हाम्रो 7.5 करोड शङ्खरापुरलाई हुन्छ र बाँकी नगरपालिकाले नै गर्नेछ। र अब यो 24 महिनाको अवधिमा सम्पन्न हुने जुन छ त्यति बेलासम्म हाम्रो यो कार्यकाल पनि हाम्रो सम्पन्न भइसकेको हुन्छ। र जे भए पनि यो जिल्ला समन्वय समितिको मौजात कोषबाट हामीले काठमाडौँ जिल्लाभित्र पनि प्रशासकीय भवन बनाएका छौँ। त्यसमध्येमा हामीले चन्द्रगिरीको भवन सम्पन्न भइसकेको छ र हाम्रो कृतिपुरमा 6 नम्बर वडा कार्यालय त्यो सम्पन्नै भइसकेको छ र तारकेश्वरको सुरु भइसकेको छ र नागार्जुनको पनि सुरु भइसकेको छ, टोखाको सुरु भइसकेको छ र बुढानीलकण्ठको चाहिँ उहाँहरू आफैले नै भवन सम्पन्न गरेको हुँदा त्यहाँबाट चाहिँ हामी वडा भवनको लागि सम्झौता भइरहेको छ, त्यसलाई पनि हामी अगाडि बढाउँदैछौँ। र हाम्रो मौजात कोषको कार्यविधि अनुसार हामीले प्रशासकीय भवन मात्र र खानेपानीलाई भएको हुँदाखेरि हामीले एक दुईवटा जस्तै गोकर्णेश्वर र हाम्रो बुढानीलकण्ठलाई खानेपानीलाई पनि बजेट छुट्याएका छौँ। र यो हाम्रो कोभिडको समयमा पनि धेरै नगरपालिकाहरूले आफ्नो समय दिएर भवनलाई एकदमै चाँडो सम्पन्न गर्नतिर लाग्नु भएको छ र त्यसमध्येमा यो शङ्खरापुर पनि हामी चाँडै नै सिद्ध्याउने भन्ने कुरोमा छ।
सो अवसरमा जिसस काठमाडौँका प्रमुख राज वैद्य र उपप्रमुख दाहालले शङ्खरापुर नगरपालिका लगायत काठमाडौँका सबै पालिकाहरूको विकास र समृद्धिका लागि जिससले आवश्यक समन्वय गरिरहेको पनि बताउनु भएको थियो।
स्थानीय तहका नगरपालिकाभित्र रहेका नगरवासीहरूलाई सुशासन र सेवा प्रदान गर्नको लागि काठमाडौँ जिल्लाभित्र भएका सम्पूर्ण पालिकाहरूमा प्रशासनिक भवन, नगर भवन बनोस्, वडा भवन बनोस् भन्ने हामीहरूको जिल्ला समन्वय समितिको निर्णय भएको हुनाले यो कोभिडको महामारीको बिचमा पनि हामीले पूर्वाधार निर्माण गर्ने कार्यहरू हामीले सम्पन्न गरेका छौँ र यसलाई हामीहरूले भवन निर्माण गर्दाखेरि स्वास्थ्य मापदण्ड अनुसार यहाँ भएका कामदार कर्मचारीहरू व्यवसायले पनि त्यो अपनाओस् भन्ने हामीहरूको इच्छा छ। किनभने कोरोना महामारीको बेलामा चाहिँ सोसियल डिस्टेन्समा हामीहरूले बस्न सकेन भने यसले भयावह हुने र यस भवन निर्माण गर्दाखेरि आउने मजदुरहरूबाट पनि सङ्क्रमित हुने भएको हुनाले म निर्माण व्यवसायलाई के अनुरोध गर्न चाहन्छु भने सोसियल डिस्टेन्समा बसी स्वास्थ्य मापदण्ड अपनाएर काम गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु र साथै निर्माण व्यवसायलाई पनि समयमै यो भवन सम्पन्न गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। विशेष गरेर शङ्खरापुर नगरपालिकाका मेयर साहेब सुवर्ण श्रेष्ठ अत्यन्त मेहनतिलो मान्छे हुनुहुन्छ र उहाँले यस क्षेत्रलाई निर्माण कार्य गर्नको लागि म यहाँ आउँदा आउँदै अब हामीहरूको अन्तिम वर्ष भइसकेको छ र अन्तिम वर्षको दौरानमा म धेरैचोटि शङ्खरापुर नगरपालिका चाहिँ आएको थिएँ र यो क्षेत्रलाई अहिले जुन किसिमले विकास भइराखेको छ, यो टिमले, यो शङ्खरापुर नगरपालिकाको टिमले चाहिँ जुन कार्यहरू गरेको छ अत्यन्त राम्रो कार्य भइराखेको छ र अलिकति हामीहरूलाई अलिकति अप्ठ्यारो भनेको चिज चाहिँ शङ्खरापुर नगरपालिका, विशेष गरेर चाहिँ शङ्खरापुर नगरपालिका अलिक दुर्गम क्षेत्र भएको हुनाले यहाँको विकास निर्माण कार्यको लागि केन्द्रीय सरकार, प्रदेश सरकारले लगानी पनि गर्नुपर्ने र त्यसको लागि यस नगरपालिकाले केन्द्र सरकार, प्रदेश सरकारलाई अनुरोध पनि भइराखेको छ र यो क्षेत्रलाई विकास गर्नको लागि के कति सहयोग चाहिन्छ त्यो जिल्ला समन्वय समितिबाट दिनको लागि हामी तत्पर छौँ।
काठमाडौँ जिल्लाभित्र चाहिँ आफ्नो प्रशासकीय भवन सबै बन्नेछ भन्ने लागेको छ र हाम्रो कार्यकाल सकिसक्दा पनि यहाँ चाहिँ आफ्नो भवनहरू आफ्नै भवनमा बसेर सेवाग्राहीहरूलाई सुविधा दिनेछ भन्ने लागेको छ। यो चाहिँ हाम्रो कार्यकालमा भएको हुनाले हामीले एउटा यो जिल्लाभित्रको राम्रै काम अगाडि बढाएको छौँ। यो अलिकति ढिलो हुन जाँदाखेरि चाहिँ हाम्रो मौजात कोषलाई केही समयको लागि यो मौजात कोष अहिले नचलाउने भन्ने कुराले पनि अलिकति हामीलाई अप्ठ्यारो परेको थियो। तर पछिबाट यसको चाहिँ खुला भएर आउँदाखेरि चाहिँ यसलाई हामीले चाहिँ हाम्रो जिल्ला विकास समितिको जुन पैसाहरू मौजात कोषहरू त्यो हामीले भवन निर्माणहरूमा, प्रशासकीय भवन निर्माणहरूमा चाहिँ लगाएको हुँदाखेरि यो एउटा राम्रो काम र देखिएको छ। अनि अब जिल्ला समन्वय समितिले यो हाम्रो जुन आर्थिक वर्षमा यो पूर्वाधार साझेदारी कार्यक्रमहरूको कामहरू पनि राम्रै भइरहेछ। यसलाई यो लकडाउनको बेलामा पनि सबै पालिकाहरूमा, स्थानीय तहहरूमा काम भइरहेछ। अब हामी चाँडै नै यसलाई पनि अनुगमन गरेर यसलाई पनि हामी एउटा पालिकाहरूमा भएका गरेका कामहरूको विवरण हामी फेरि पनि राख्नेछौँ।
कार्यक्रममा शङ्खरापुर नगरपालिकाका नगर प्रमुख सुवर्ण श्रेष्ठ र उपप्रमुख शुभ्रलक्ष्मी श्रेष्ठले प्रशासकीय भवन निर्माणका लागि सहयोग गरेकोमा जिसस प्रमुख शिवसुन्दर राज वैद्य र उपप्रमुख सरिता दाहाललाई धन्यवाद दिनुहुँदै नगरपालिकाले गरिरहेका कार्यहरू र भवन निर्माणका सम्बन्धमा जानकारी गराउनु भएको थियो।
प्रमुख प्रशासकीय भवन आज चाहिँ हामीले शिलान्यास चाहिँ भएको छ। यो अति आवश्यक हो। यो चाहिँ नगरपालिकामा सुशासनको बाटोमा अगाडि बढाउनलाई यो जुन जनशक्तिको व्यवस्थापन अन्य कामहरू गर्नलाई अति आवश्यक भवन बिना कुनै कामहरू अगाडि बढ्दैन। धेरै चाहिँ हाम्रो नगरपालिका क्षेत्रभित्र धेरै चाहिँ अब लाइन एजेन्सीदेखि लिएर चाहिँ नगरपालिका आफ्नो धेरै चाहिँ दायराहरू धेरै ठुलो छ। यसले गर्दाखेरि अहिलेसम्म नगरपालिका भवन चाहिँ भाडामा बसिरहेको कारणले गर्दाखेरि अहिले अति आवश्यक चाहिँ यो चाहिँ भवन बिना काम अगाडि भवन बनाउन नसक्ने भएको कारणले गर्दाखेरि अहिले चाहिँ हामीले यो भवन चाहिँ अब बन्न गइरहेको छ र यसमा चाहिँ हाम्रो लगभग 2.5 वर्षमा सम्पन्न हुने गरी नगरपालिकाको चाहिँ 40% र 60% जिल्ला समन्वय समितिको तर्फबाट चाहिँ हामीलाई चाहिँ उपलब्ध गराउने भएको छ। लगभग 7.5 करोड जिल्ला समन्वय समितिबाट चाहिँ सम्झौता पनि भइसकेको छ। यसले गर्दाखेरि हामीलाई शङ्खरापुर नगरपालिकाले प्रमुख प्रशासनिक भवन बनाउनलाई थप चाहिँ ठुलो टेवा चाहिँ पुग्न चाहिँ गएको छ।
मेयर साहब, शङ्खरापुर नगरपालिकाले चालु आर्थिक वर्षमा यहाँको नेतृत्वमा विकास निर्माणका कामहरूलाई पनि प्राथमिकतापूर्वक सञ्चालन गरेको थियो। चालु अबको अब हालसम्म नगरपालिकाले गरेका कामहरूको समीक्षा कसरी गर्नुहुन्छ त?
शङ्खरापुर नगरपालिकामा गत साल अलिकति कोभिडले हामीलाई अलिकति अप्ठ्यारो पार्यो र तथापि अहिले पनि दोस्रो भेरिएन्ट कोभिड फेरि पनि अहिले पनि अब चाहिँ एकदमै तीव्र गति ढङ्गमा अगाडि बढेको छ। तथापि हामीले यो वर्ष गत सालको पाठ सिकेर हामीले यो विकास निर्माण कामहरू अगाडि चाहिँ रोकेका छैनौँ। त्यो रफ्तारमा हाम्रो अहिले सडकका चाहिँ कामहरू एकदमै निर्माणका कामहरू चाहिँ भएका छन्। अहिले यो साँखु चाहिँ जर्सिङबुवा नाङ्लेबारे चाहिँ बाहुनबारी सडक मनमन मार्ग अहिले निर्माण भइरहेछ र अन्य चाहिँ गाउँगाउँतिर जाने बाटो पनि हाम्रो चाहिँ जहाँ जहाँ चाहिँ अलिकति चाहिँ पक्की सडकै हामीले चाहिँ अलिकति दीर्घकालीन ढङ्गले बनाउनु पर्छ भनेर अहिले सडकहरू निर्माण गरेको छ। खानेपानीको काम पनि एकदमै रफ्तारको ढङ्गले हाम्रो एकदमै चाहिँ बढिरहेको छ र यी सँगसँगै चाहिँ जोडेर अहिले शङ्खरापुर नगरपालिका जुन ठाउँमा हामी उभिरहेका छौँ अहिले यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट 3.5 करोडको चाहिँ राजकुलो चाहिँ यो चाहिँ साँखु बजारभित्र चाहिँ एउटा राजकुलो निर्माण पनि हुन गइरहेको छ र अहिले काम सम्पन्न चाहिँ काम हुँदै पनि गइरहेको छ। यसले गर्दाखेरि हामीले चाहे विद्यालयको क्षेत्र होस् चाहे स्वास्थ्य क्षेत्रमा पनि अहिले कोभिडले गर्दाखेरि एउटा प्रस्तावित नगरपालिका हामी स्थापना गरेका छौँ। त्यहाँ सबै हामीले चाहिँ कोभिडका बिरामीहरूलाई चाहिँ राख्ने र आइसोलेसनमा राख्ने र खाने सुत्ने र मेडिकल सपोर्ट र औषधिको व्यवस्था पनि त्यहाँ हामी पुरै फ्री गरेर अगाडि बढाएर चाहिँ हामीले अगाडि बढिरहेका छौँ।
मेयर साहब, अब स्थानीय तहले आगामी आर्थिक वर्षको बजेट ल्याउने क्रम पनि अब हुन लागेको छ र अहिले धेरै ठाउँमा नगरसभा पनि सुरु भइसकेको छ। अब शङ्खरापुर नगरपालिकाले आगामी आर्थिक वर्षको निमित्त कुन कुन क्षेत्रलाई प्राथमिकता दिँदैछ, यस सम्बन्धमा जानकारी गराइदिनुहोस् न।
यो अहिले चाहिँ हामीले यो चाहिँ शङ्खरापुर नगरपालिकाले अहिले प्रायोरिटीमा राखेको चाहिँ एउटा चाहिँ हाम्रो विशेष प्रमुख प्रशासकीय भवन जुन नगरपालिका भवन हामीले बनाउन गइरहेका छौँ, ठुलो प्रायोरिटीमा राखेका छौँ। जुन अहिलेसम्म चाहिँ जे जे घटनाहरू घटे अब हाम्रो नगरपालिकाका चाहिँ अब चाहिँ हाम्रो चाहिँ नगरवासीहरूलाई चाहिँ यो तेस्रो भेरिएन्टबाट सुरक्षित राख्नको लागि चाहिँ हामीले एउटा चाहिँ योजनासहित अगाडि बढ्नुपर्छ भन्ने सोचका साथ हामीले त्यो चाहिँ त्यो प्रतिकार्यमा लाग्नको लागि अहिले तयारीका साथ अगाडि बढ्नुपर्छ भनेर अहिले स्वास्थ्य क्षेत्रमै हेरेर अगाडि बढेका छौँ। त्यस सँगसँगै मानिसहरूको चाहिँ आय आर्जनसँग जोडेर चाहिँ हामीले कृषि क्षेत्रमा चाहिँ पनि अगाडि बढ्ने र त्यस सँगसँगै पर्यटन क्षेत्र, हाम्रो सालुङ्गे क्षेत्र, बजोनी मणिचौर क्षेत्र, दर्शक क्षेत्र पनि पर्यटकीय हिसाबले पनि हामीले हाम्रो कामहरू अहिले डिपिआर बनाएर काम अगाडि बढ्ने।
शङ्खरापुर नगरपालिकाको प्रशासकीय भवन यो हाम्रो दरबार स्क्वायर, पहिलाको चाहिँ दरबार स्क्वायरमै हामीले चाहिँ सकेसम्म यो शङ्खरापुर नगरपालिका भवनलाई चाहिँ बनाउनुपर्छ भनेर यहाँको जनताहरूको चाहना मुताबिक पनि हामीले यो बनाउन गइरहेका छौँ। सबैको चाहिँ यो मेन ठाउँ शङ्खरापुर नगरपालिकाको चाहिँ यो दरबार स्क्वायर पहिलादेखि नै, त्यही भएर यही ठाउँमा चाहिँ प्रशासकीय भवन बनाउनुपर्छ भनेर हामी लागेका छौँ। यसको लागि चाहिँ जिल्ला समन्वय समिति काठमाडौँबाट हामीलाई 60% टोटल बजेट 12.5 करोडमा चाहिँ 60% भन्नाले 7 करोड 49 लाख चाहिँ जिल्ला समन्वय समितिबाट चाहिँ हामीले प्राप्त भएको छ र नपुग 40% चाहिँ हामी शङ्खरापुर नगरपालिका तर्फबाट 5 करोड हामी चाहिँ बेहोर्छौँ र त्यो ढङ्गले चाहिँ हामीले करिब 2 वर्षभित्रमा 25 महिनामा चाहिँ यो सम्पन्न गर्ने भन्ने खालको कुरा चाहिँ छ। यो टेन्डर पनि भइसकेको छ र यो आज चाहिँ शिलान्यास पनि सम्पन्न भइसकेको छ र सकेसम्म चाहिँ 25 महिनाभित्रमा चाहिँ यो हामी सम्पन्न गरेर यहाँ शङ्खरापुर नगरपालिका चाहिँ प्रशासकीय भवन राम्रोसँग चाहिँ यहाँबाट सेवाहरू दिनको लागि यो सम्पन्न भइसक्नेछ र यसको लागि चाहिँ सबै यहाँका चाहिँ शङ्खरापुरवासीका सम्पूर्ण नागरिकहरूलाई चाहिँ हार्दिक शुभकामना पनि दिन चाहन्छु। किन भन्दाखेरि यो चाहिँ एकदमै जनताहरूको सेवाको लागि एउटा कार्यालय भवन चाहिँ आवश्यकै हुन्छ। अहिले चाहिँ हामी भाडामा बसिरहेका छौँ होइन, त्यसो भएको कारणले अहिले हाम्रो प्राथमिकताको क्रममा चाहिँ यो चाहिँ हाम्रो नगरको चाहिँ यो प्रशासकीय भवन चाहिँ हामी बनाउँदैछौँ र त्यसै गरी हरेक वडाहरूमा पनि हामीले वडा कार्यालयहरू पनि निर्माण गरिरहेका छौँ। कतिपय ठाउँमा चाहिँ सम्पन्न भइसकेका छन् भने 3वटा ठाउँमा चाहिँ हामीले 8 नम्बरमा, 5 नम्बरमा, 3 नम्बरमा चाहिँ हामीले चाहिँ बनाउँदैछौँ र त्यो बिस्तारै चाहिँ बन्दैछ र यो यही वर्षमा चाहिँ हामी त्यो सम्पन्न गर्दैछौँ होइन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ जनताहरूको चाहिँ सेवाको लागि, सुशासनको लागि कार्यालय चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यसको लागि चाहिँ म जिल्ला समन्वय समितिलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि उहाँको सहयोगले हामीले चाहिँ यो स्थापना गर्न गइरहेका छौँ।
कुल 12,49,05,674 रुपियाँको लागतमा निर्माण हुन लागेको शङ्खरापुर नगरपालिकाको प्रशासकीय भवन निर्माणका लागि जिल्ला समन्वय समिति काठमाडौँले 60% अर्थात् 7,49,43,404 रुपियाँ उपलब्ध गराउने जिसासा काठमाडौँका प्रमुख शिवसुन्दर राज वैद्यले जानकारी दिनुभयो। शङ्खरापुर नगरपालिकाको प्रशासकीय भवन निर्माणका लागि जिल्ला समन्वय समिति काठमाडौँ र शङ्खरापुर नगरपालिकाबीच 2078 असार 1 गते जिसासा काठमाडौँमा सम्झौता भएको थियो। आगामी 2 वर्षभित्रमा प्रशासकीय भवनको निर्माण कार्य सम्पन्न गरिने शङ्खरापुर नगरपालिकाका नगर प्रमुख सुवर्ण श्रेष्ठले बताउनु भएको छ।
यो कलात्मक खालको एउटा नेवारी शैलीको चाहिँ हामीले एउटा चाहिँ सम्पदायुक्त भवन हामीले बनाउन गरेका छौँ। त्यहाँ आवश्यक त्यहाँ हलदेखि लिएर त्यहाँ चाहिँ हामीले विभिन्न चाहिँ लाइन एजेन्सीहरूको चाहिँ कोठाहरूको पनि सबै व्यवस्थापन गरेर पर्याप्त कोठाहरू चाहिँ हामीले यहाँ व्यवस्थापन गर्ने गरी हाम्रो डिजाइन बनेको छ। त्यसमा थप पुगेन भने हामीले अर्को जग्गा पनि हामीले पछि यो निर्माण भइसकेपछि पुगेन भने नपुग्न सक्छ। किन भन्दाखेरि भोलिका दिनमा हामीले सबै कुराहरू लाइन एजेन्सीहरू सबै हामीकै आउने कुराकानी भइरहेको कारणले गर्दाखेरि यो अहिले बनेका कोठाहरू पनि पर्याप्त नहुन सक्छ। किन भन्दाखेरि नयाँ नयाँ प्रोजेक्टहरू पनि नयाँ नयाँ कार्यक्रमहरू आइरहन सक्छ र हामीले ठाउँ दिनुपर्ने हुन्छ। अहिले त्यो चाहिँ हामीलाई साह्रै कन्जेस्टेड ठाउँमा हामीले एउटा कोठामा 3-4 जना मान्छे राखेर 3-4वटा अफिसको चाहिँ टिम राखेर चलाइरहेको छौँ। एकदमै साँघुरो अवस्थामा चलाइरहेको कारणले गर्दाखेरि हामीले अति आवश्यक यो भवन भएको कारणले आज हामीले नगरपालिका भवन हामीले शिलान्यास गर्न गएका छौँ। र यी सँगसँगै हाम्रो चाहिँ नगरपालिकामा 3टा वडा भवन थिएन, ती 3टा वडा भवन पनि हाम्रो 5, 8, 3 मा पनि अहिले लगभग एक वर्षभित्रमा अब अर्को वर्षसम्म सम्पन्न गर्ने गरी हामीले 3टा वडा भवन पनि हाम्रो चाहिँ निर्माणको चाहिँ क्रममा अगाडि बढिरहेको तपाईँहरूको बिचमा जानकारी गराउन चाहन्छौँ। यसरी हामी शङ्खरापुर नगरपालिकामा आफ्नो सीमित स्रोत र साधनले भ्याए जति हाम्रा कामहरू अगाडि बढिरहेको छ। अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत हाम्रो साँखुमा राजकुलो 3.5 करोडको निर्माण हुन गइरहेको छ र तपाईँहरूलाई भन्ने हो भने हाम्रो पर्याप्त स्रोत छैन र हामीले सङ्घ प्रदेशको चाहिँ हामीले भर पर्नुपर्ने भएको कारणले गर्दाखेरि आज बिहान मात्रै सर र मैले यो सङ्घको चाहिँ कार्यक्रम सर हेर्दाखेरि पुरातत्व, सहरी विकास, हाम्रो सडक, खानेपानीदेखि सबै हेर्दाखेरि 51वटा चाहिँ हाम्रो कार्यक्रमहरू चाहिँ पार्न हामी सफल भएका छौँ। हाम्रो प्रदेशको तथापि 20-25वटा सम्भवतः पर्ने सम्भावना देखिएको छु। भोलि पर्सिसम्म थाहा हुन सक्छ। हामीले 51वटा चाहिँ शीर्षकमा हामीले बाहिरबाट चाहिँ हामीले रकमहरू लिएर आउन सफल भएका छौँ। यसले गर्दाखेरि हामीले बाहिरबाट लिएर आउन सफल भएको कारणले गर्दाखेरि मात्रै हाम्रा विकास निर्माण कामहरू अगाडि र देखिया छन् र हाम्रो थोरै चाहिँ हाम्रो आन्तरिक स्रोत र थोरै वित्तीय समानीकरणबाट आउने रकमबाट हाम्रो यो कर्मचारी हाम्रो चालु पुँजीदेखि लिएर पुँजीगत खर्च पनि गर्न एकदम ढौढो पर्ने अवस्थामा हामीले अहिले सङ्घ र प्रदेशबाट धेरै सहयोग पनि प्राप्त भइरहेको छ। धेरै कामहरू पनि अगाडि बढिरहेको कुरा तपाईँहरूको बिचमा जानकारी गराउँदै यस्तो अवस्थामा हामीलाई यो लगभग 12.5 करोड, लगभग हाम्रो 19.5 करोडको हाम्रो यो भवनको टोटल इस्टिमेट 19.5 करोडको हो र टेन्डर बिड्स हुँदाखेरि यो चाहिँ 12.5 करोडको लगभगमा हाम्रो अहिले सम्झौता भएको छ। त्यसमा 60% चाहिँ हामीले जिल्ला समन्वय समितिबाट हामीले प्राप्त गर्ने गरेका छौँ। किन भन्दाखेरि सकेसम्म अझ थप त्योभन्दा बढी चाहिँ हामीले उपलब्ध गराइदिनु पर्यो भनेर हामीले अनुरोध पनि गरेका थियौँ र जिल्ला सभा हुँदाखेरि पनि मैले अनुरोध गरेका थियौँ। तर किन भन्दाखेरि उहाँहरूको पनि बाध्यता एउटा कार्यविधिमा 60% चाहिँ अब मात्रै उपलब्ध गराउने चाहिँ भएको कारणले गर्दाखेरि रकम हुँदाहुँदै पनि उहाँहरूले चाहिँ दिन सक्नु चाहिँ अब चाहना चाहिँ दिन चाहिँ सक्नु भएन र तथापि भोलि त्यहाँ भेरिएसनका कुराहरू आउला, थप कामहरू गर्नुपर्ने होला र त्यसको लागि थप चाहिँ कुनै अवस्थामा भने नगरपालिकालाई थप रकम चाहिँ उपलब्ध गराउन सहयोग गरिदिनुको लागि पनि मैले हाम्रो प्रमुखलाई अनुरोध गरेँ। तथापि हामीले 3टा वडा भवन पनि बन्न गएको छ। 3टा वडा भवनमा कुनै एउटा वडा भवनलाई पनि थप चाहिँ सहयोग गर्ने भयो भने हामीलाई थप टेवा पुग्थ्यो। किन भन्दाखेरि हामीलाई एकदमै कठिन ढङ्गले अब आउने आर्थिक वर्षमा बजेट कसरी बनाउने भन्ने अवस्था हामी बुझिरहेका छौँ। बजेट बनाउन सक्ने अवस्थामा देखिरहेका छैनौँ। त्यो अवस्थामा यो वडा भवनहरू बनाउने काममा थप चाहिँ वडा भवन बनाउने काममा पनि हाम्रो जिल्ला समन्वय समितिको सकारात्मक चाहिँ सहयोग रहनेछ भन्ने कुरा राख्दै आजको यो चाहिँ हाम्रो भवन
चाहिँ शिलान्यास कार्यक्रममा दलीय प्रतिनिधिहरूको पनि हामीले शुभकामना लिन पाएनौँ, किन भन्दाखेरि हामी समय थोरै छ, अघि त पानी पनि परेका कारणले कार्यक्रमै गर्न नदिने हो कि भन्ने अवस्था थियो। तपाईँहरूको सबैको शुभकामना चाहिँ मैले मनन गरेको छु। तपाईँहरूको चाहिँ शुभकामना हामी साथसँग रहेको छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। त्यसले गर्दाखेरि हाम्रो दलका प्रतिनिधिहरूको पनि चाहिँ सहयोग, शुभकामना र वडा अध्यक्षहरूको पनि यो काममा सबै काममा निरन्तरता र देखि लिएर वडा सदस्यहरूको खालको जुन खालको भूमिका छ त्यो काममा सबैको सहयोग अहिले हामी एक चाहिँ किसिमले भन्ने हो भने हातेमालो गरेर चाहिँ अगाडि बढ्न सफल भएका छौँ। त्यो काममा सदैव यो निरन्तरता पाओस् भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै आजको यो प्रमुख प्रशासकीय भवन शिलान्यास हुन गएको छ। यो समयभित्रै सम्पन्न गर्नको लागि हामी सबैको सहयोग रहनुपर्छ र कसैले पनि किन भन्दा क्वालिटीका कुराहरू, गुणस्तरका कुराहरू हामीले ख्याल गरौँ, त्यसमा रेख के गरौँ, चेक गरौँ, त्यस्तो तलमाथि गऱ्यो भने हामीले चाहिँ औँला ठहराउनुपर्छ र अन्य झिना मसिना कुराहरू, अलिक अप्ठ्यारा कुराहरू कहीँ कतैबाट पनि हामीले चाहिँ भयो भने हामीले ती कुराहरू हामी आफै जनप्रतिनिधि हौँ, हामी आफै समाजसेवी हौँ, हामी आफै नगरवासी हौँ भनेर ती समस्याको समाधान गर्ने तर्फबाट सबैको चाहिँ सहयोग मिल्नेछ। यसरी सबैको सहयोग मिल्यो भने हामी चाँडै नै हामी यो समयभित्र अगाडि नै हाम्रो प्रमुख प्रशासकीय भवन बनाएर हामी यो ठाउँमा सर्नेछौँ।
दरबार स्क्वायर पनि भएको ठाउँमा हामीले शङ्खरापुर नगरपालिका स्थापना गर्न गइरहेका छौँ र यसबाट पक्कै पनि शङ्खरापुर नगरपालिकाका 1 देखि 9 नम्बरसम्मका हाम्रा जनताहरूले यहाँबाट पाउनुपर्ने सुविधाहरू एकदमै सुशासनका साथ सजिलो ढङ्गले पाउनको लागि चाहिँ यो कार्यालयले एकदमै महत्त्वपूर्ण भूमिका खेल्नेछ र धेरै जनताहरूलाई चाहिँ यहाँबाट चाहिँ धेरै सुविधाहरू प्राप्त गर्न सक्नेछन् भन्नेमा हामी सबैजना विश्वस्त छौँ। र यो महान कार्यमा सहयोग गर्नुहुने हाम्रा जिल्ला समन्वय समितिका प्रमुख उपप्रमुखज्यू यहाँ हाम्रो अगाडि हुनुहुन्छ। उहाँहरूलाई म शङ्खरापुर नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँहरूकै एउटा सम्पूर्ण यो काठमाडौँ जिल्लाभरिका सम्पूर्ण नगरपालिकाहरूमा एउटा प्रशासकीय भवन बनाउनको लागि उहाँले निकै महत्त्वपूर्ण योगदान गर्नुभएको छ। त्यसकै फलस्वरूप शङ्खरापुर नगरपालिका पनि जम्मा 12.5 करोड चान्चुन यसमा लगानी हुनेछन् र त्यसमा 60% 7 करोड 49 लाख 43 हजार चान्चुन चाहिँ जिल्ला समन्वय समितिको तर्फबाट यो भवनको लागि योगदान गर्नुभएको छ र त्यसमा नपुग 40% जम्मा 5 करोड चान्चुन हामी नगरपालिकाको तर्फबाट पनि यसमा योगदान गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो सबैको सहयोग र यहाँका सम्पूर्ण जनताहरूको त्यत्तिकै माया र सबैको योगदान र सबैको सहयोगबाट चाहिँ यो एकदमै राम्रो भवन तयार हुनेछ भन्नेमा हामी सबैले विश्वास गरौँ। र हामीले 2 वर्षभित्र चाहिँ यो तयार गर्ने भनेका छौँ, झन्डै 25 महिना। त्यो अवधिभित्र यो साँखुमा यो प्रशासकीय भवन तयार भइसकेपछि यहाँका जनताले नगरपालिकाबाट पाउनुपर्ने सुविधाहरू चाहिँ निकै सजिलो ढङ्गले प्राप्त गर्नेछन्।
कार्यक्रममा शङ्खरापुर नगरपालिकाका वडा अध्यक्षहरू, नगर कार्यपालिका सदस्यहरू लगायत जनप्रतिनिधिहरू र कर्मचारीहरूको सहभागिता रहेको थियो।